स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। स्टक आइडियाज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नको लागि युट्युबमा गएर @7stockIdeas भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी पनि छ। यो फेसबुकमा जोडिन पनि तपाई हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि छ, त्यहाँबाट तपाईले फाइन्ड आउट गरेर हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यत्तिकै सर्च पनि गरेर यो लोगो भएको फेसबुक आइडी पत्ता लगाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले निरन्तर रूपमा गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो पेड ग्रुपमा जोडिएर हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले रिक्वेस्ट पठाएर जानकारी गराउनुहोला। हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। जिज्ञासाहरूतर्फ लागौँ। नाइस thanks भन्नुभएको छ, धन्यवाद सरलाई। सर एसएबीएसएल 1013को डब्लुएसिसी छ, कतिसम्म होल्ड गर्ने भन्नुभएको छ। एसएबीएसएल भन्ने कम्पनी हेरौँ है त। यसै सबैको लघुवित्त विथ भोल्युम नै इन्क्रिज भएको छ, बुलिस टाइपको क्यान्डल छ, तर अब हामी रेसिस्टेन्स एरियाको नजिकमा पुगिसकेका छौँ। ठ्याक्कै 1071 र 1100मा रेसिस्टेन्स छ। यो जोनहरूमा चाहिँ तपाईँ अलर्ट हुनुहोला। यहाँबाट सेलिङ आउन थाल्यो भने एउटा करेक्सन दिन सक्छ। उसो त पहिला पनि यहाँबाट टच भएर फर्किएको हो, यसपटक ब्रेक आउट दिनुपर्ने चाहिँ हो है। सो तपाईँले यो एरियामा अलिकति अलर्ट चाहिँ हुनुपर्छ। यसलाई ब्रेक दिन्छ भने तपाईँले 1200देखि 1400सम्मको टार्गेट राख्न सक्नुहुन्छ। सो यहाँनिरबाट सेलिङ आउँछ भने एकदम सर्ट टर्मको लागि तपाईँले बाई गर्नुभएको छ भने एकचोटि प्रफिट बुक गर्नुहोला। अलिक मिड तथा लङ सोच्नु भएको हो भने होल्ड गर्दा पनि हुन्छ। यसको सप्लाई पनि कम नै छ होइन, त्यति धेरै सप्लाई छैन। 10,20,000 किता सप्लाई भएको, सबैको लघुवित्त इपिएस 8 अनि वितरण योग्य मुनाफा 4 र 138को नेटवर्थ भएको कम्पनी हो है त। त्यसै गरी युएसएचएल सबैको र यस साधना दुईटाको चाहिँ मर्जरमा जाने कुरा पनि छ क्यारे। एकपटक न्युज पनि हेरौँ, मलाई त्यस्तै लागेको थियो एकचोटि कता कता। एसटिएलबिएसएल साधना र सबैको लघुवित्त मर्जरमा जाने न्युज थियो कि जस्तो लाग्छ। हो, सबैको र साधना लघुवित्त बीच मर्जरको अन्तिम सम्झौता पनि भइसकेको छ। त्यसकारण त्यो कम्पनीहरूमा चाहिँ तपाईँ अलर्ट चाहिँ रहनुपर्छ कि कुनै पनि बेला कारोबार बन्द हुन सक्छ। सो यो कुरा पनि यहाँनिर जानकारी गराएँ मैले है त। त्यसै गरी अर्को छ युएसएचएल र एसपिएचएलमा कुन राम्रो होला भन्नुभएको छ। ट्रेडको लागि बाइङ जोन सप्लाई कम भएको सस्तो हेर्नुपर्छ हामीले। एसपिएचएल not bad, 494मा छ, 500 कतिसम्म पुगेको कम्पनी हो। यसको इपिएस पोजिटिभ छ अनि 6 लाख किता सप्लाई हो है। त्यसपछि अर्को सोध्नु भएको छ युएसएचएल 500मा छ, तपाईँको 550-60सम्म पुगेको, 6,50,000 किता सप्लाई भएको, फन्डामेन्टल अवस्था पनि केही राम्रो रहेछ। कम्पेरिटिभली चाहिँ युएसएचएल राम्रो होला है, किनभने यसमा केही फन्डामेन्टलले पनि राम्रो सपोर्ट गरेको देखियो। युएसएचएल बेटर होला दुईटामा यदि तुलना गर्ने हो भने चाहिँ है। एसएमबी र GLBSL which one is better भनेको छ। एसएमबी not bad है, राम्रो कम्पनी हो एसएमबी। तपाईँले 1572मा पाइरहनु भएको छ। यो लेभल 1497देखि 1500 आउँछ भने रिएट जोन हुन्छ है। 2,86,000 मात्रै सप्लाई छ, एकदम कम सप्लाई भएको, फन्डामेन्टली पनि राम्रो भएको कम्पनी। 17को इपिएस, 13को वितरण योग्य मुनाफा र नेटवर्थ 160 भएको कम्पनी हो। एनपिएल पनि एकदम कम छ। सो कम्पनी चाहिँ स्ट्रङ देखिन्छ, राम्रो पनि छ, सप्लाई पनि कम छ। यो कम्पनीमा त्यति डराउनु परेन। अर्को जिएलबिएस भन्नुभएको छ, जिएलबिएस भन्नुभएको छ। जिएलबिएस भन्ने त कम्पनी नै छैन, जिएलबिएस भन्ने कम्पनी छैन, हजुरले रङ दिनुभयो कि। तर एसएमबी आफैमा बहुतै बेटर कम्पनी छ। अब हजुरले अर्को कुनसँग कम्पेयर गर्न खोज्नुभएको I don't know है। एसएमबी राम्रो कम्पनी छ। सर नमस्ते, तपाईँको भिडियो राम्रो लाग्छ। यो पिएफएल, आरएनएलआई र सिएचएल अनि एमकेएचसीको अवस्था के होला? कति धेरै सोध्नु भएको हजुरले, एकपटकमा एउटा दुईटा सोध्नुहोस्। आरएनएलआई एकदम सपोर्टको नियरमा छ, अहिले होल्ड गर्ने बेला हो है, राम्रै हुन्छ, होल्ड गर्नुहोस्। सपोर्टमा 420मा हामी बाई पनि गर्न सक्छौँ है। त्यहाँबाट ब्रेक डाउन दिन्छ भने त अब स्टप लस हिट हुन्छ, 400सम्म झर्न सक्छ, तर मलाई लाग्छ यहीँबाट फर्किन्छ, 420तिर हामी बाई गर्न सक्छौँ। त्यसै गरी अर्को सोध्नु भएको छ पिएफएल प्रफिट बुक गर्नुपर्ने बेलामा हो है। पिएफएलको कुरा गर्दाखेरि ब्रेक डाउन हुन सक्छ होइन, धेरै राम्रो बढेर करेक्सन दिएको छ। डिस्ट्रिब्युसन सुरु हुन लागेको हो कि बस सिनारियो देखिएको छ। सो यसमा अलर्ट रहनुहोस्। अब प्रत्येकचोटिको बढाइ भनेको बेच्ने मौका भनेर बुझ्दा बेटर हुन्छ कि भन्ने मलाई लाग्छ। अब डिसिजन तपाईँको। सिएचएल भन्नुभएको छ, सिएचएलको 315मा छ। यसको चाहिँ बाई नै देखिएको छ, फन्डामेन्टल अवस्था त्यति राम्रो होइन। 38 लाख किता सप्लाई भएको यो कम्पनी बाई गर्न मिल्ने जोनको नियरतिर आइरहेको छ। 300को नजिक हामी यसलाई बाई गर्न सक्छौँ। टार्गेट 350, त्योभन्दा माथि चाहिँ फेरि सिनारियो हेरेर अर्को टार्गेट सेट गरौँला है। त्यसै गरी अर्को एमकेएचसी भन्नुभएको छ। एमकेएचसी पनि बाई गर्न मिल्छ। 300को नियर मजाले बाई गर्न मिल्ने कम्पनी हो। तपाईँ 24 लाख किता सप्लाई भएको यो कम्पनीलाई 300को नियर बाई गर्न सक्नुहुन्छ। यसको चाहिँ प्रमोटरको लकिङ खुल्ने पिरियड पनि टाढा नै छ, 26को 2 महिना 9 तारिक भनेपछि त्यस्तो डराउनु परेन। सो हामी निरन्तर यसलाई चाहिँ अहिलेलाई बाई गर्न सकिने जोनमा मैले देखेको छु है त। यसलाई पनि यति नै रह्यो तपाईँको एउटा कम्पनी सेल गर्ने जोनमा, अरू चाहिँ प्रायः बाई गर्ने जोनमा देखियो। युपिसिएल बेचेर कुन किन्दा बेस्ट होला भन्नुभएको छ। युपिसिएल अलिकति सप्लाई बढी भएको कम्पनी भएर तपाईँले सायद बेच्न खोज्नुभयो युपिसिएल, तर अहिले चाहिँ नबेच्ने कि डोजी क्यान्डल फर्म भएको छ, यहाँबाट माथि आउन सक्छ। अबको स्विङमा बेच्नु चाहिँ 200सम्म त कमसेकम जाला पनि। 2 करोड 28 लाख किता सप्लाई भएको भनेपछि त्यति ठुलो मुभहरू आउन एकदमै गाह्रो पर्छ। त्यो मुभ आउनुको लागि चाहिँ एकदमै नेप्सेमा टोटल्ली बुलिस यात्रा सुरु हुनु पर्यो, बिग मनीको इन्ट्री हुनु पर्यो, त्यसपछि हामी यस्ता कम्पनी पनि बढ्छन्। त्यो क्यापको कुरा छ, जुन क्याप हट्यो भने चाहिँ तपाईँले यस्ता कम्पनीलाई जति सक्दो किन्दा हुन्छ, किनभने यस्ता कम्पनी पनि 300 पुग्छन्, 100 पोइन्ट चाहिँ सोलिड तरिकाले खान सकिन्छ। यो मात्रै भनेको होइन, एकेपिएल, अपी, शिवश्री जस्ता कम्पनीहरू जुन छन् 100-200 भन्दा तल भएका हाइड्रो पावर कम्पनीहरू एकदम राम्रो बढोत्तरी हुन्छ। क्याप हट्ने न्युज आयो अथवा हटि नै हाल्यो भने चाहिँ त्यति बेला चाहिँ यस्ता कम्पनीमा लगानी गर्ने। अब यसबाट सिफ्ट कुनमा हुने भन्नुभएको छ, तपाईँ एमकेएससीमा जान सक्नुहुन्छ, थोरै सप्लाई भएको, त्यसपछि तपाईँले जान सक्नुहुन्छ एसजिएचसीमा जान सक्नुहुन्छ, तपाईँलाई सप्लाई थोरै भएको, त्यसपछि तपाईँ बिइडिसीमा जान सक्नुहुन्छ, युआरएसएसै सम्झिनु भयो हुन्छ, अनि एमसिएचएलमा जान सक्नुहुन्छ। यी कम्पनीहरूतर्फ तपाईँ नजर लगाउन सक्नुहुन्छ, सिफ्ट हुन सक्नुहुन्छ। मेरो भन्नुभएको छ मेरोको अवस्था के छ त? मेरो डिस्ट्रिब्युसन भयो, किन भयो भन्दा यसको केही पब्लिक सेयरमा कन्भर्ट भएको थियो, केही सेयरहरू पब्लिकमा कन्भर्ट भएर सप्लाई बढेको थियो। यसको 30को पेरिफेरीमा थियो क्यारे, 53 पुगेको छ, 30-35 कति थियो, 53 लाख किता भइसक्यो होइन। सो सप्लाई बढेर यसमा केही त्यसको इफेक्ट देखियो, तर अब बिस्तारै रिभाइभ हुने कोसिसमा छ। अब तल 60को नियरमा आउँछ, 660को नजिक आउँछ भने किन्ने हो, नत्र भने चाहिँ अहिले होल्ड गर्ने। यसले जब यो जुन एउटा रेसिस्टेन्स 735को लेभल छ त्यसलाई तोड्यो भने यसको पनि यात्रा चाहिँ राम्रै हुने देखिन्छ। सो अलिकति पोजिसनल बन्नुपर्छ, छिटोभन्दा पनि बिस्तारै बढ्ने कम्पनी हो भनेर बुझ्नु होला है। त्यसै गरी नमस्कार सर, एमकेएससी कस्तो कम्पनी हो, बाइङ टार्गेट भन्नुभएको छ। एमकेएससी त मैले अघि नै जोडिसकेँ, वाचेस नै छ, बाई गर्न मिल्छ 300को नियरमा मजाले, 20 भन्दा माथि सकेसम्म नजानु होला, 300देखि 320को जोनमा बाई गर्न सकिन्छ। फन्डामेन्टल चाहिँ राम्रो छैन, तर सप्लाई कम भएको कम्पनी हो, 24 लाख किता सप्लाई छ। लकिङ पनि 26मा खुल्ने भनेपछि तत्काल लकिङको एङ्गलबाट पनि तनाव भएन। सो कम्पनी चाहिँ तपाईँले बाई गर्न मिल्छ भन्ने चाहिँ लाग्छ, ट्रेडको लागि, इन्भेस्टमेन्टको लागि चाहिँ होइन है। Thanks sir भन्नुभएको छ। एमएनबिबिएल र एसबिआई बाई रेन्ज भन्नुभएको छ, एन्ड कन्डिसन 2 भन्नुभएको छ। मुक्तिनाथ विकास ब्याङ्क एमएनबिबिएल, मुक्तिनाथ विकास ब्याङ्कको कुरा गर्दा सपोर्ट 335देखि 40को बिचमा तपाईँ बाई गर्न सक्नुहुन्छ। कम्पनीको सप्लाई अलिकति बेसी भएको कारणले यसको मोमेन्टम छैन है, वितरणीय मुनाफा पनि अहिले खासै राम्रो छैन, इपिएस राम्रो छ, नेटवर्थ राम्रो छ, एनपिएल एउटा वाञ्छित सीमाभित्र छ। विकास ब्याङ्कमा एकदमै राम्रो कम्पनी हो। मलाई लाग्छ धेरै वर्षपछिको यो कम्पनी एकदम बटममा छ, धेरै वर्षपछि यो मूल्यमा आएको छ। एउटा किन्ने अवसर हो, अलिकति पोजिसनल, अलिकति लामो समय सोचेर किन्नुहुन्छ भने बेस्ट बाइङ जोनमा छ भन्न चाहेँ मुक्तिनाथको कुरा गर्दा। एसबिआईको कुरा गर्नुहुन्छ भने नेपाल एसबिआई ब्याङ्क एउटा राम्रो मुभ दिएको थियो, यहाँबाट तपाईँको 270सम्म आएको कम्पनी 296मा छ आजको दिनमा, 324सम्म टच गरेर फर्किएको हो भने अब हामी बाइकको लागि 291 र 278को सपोर्ट जोनहरूमा हेर्नुपर्ने हुन्छ। यही जोनहरूमा बाई गर्न सक्छौँ। कम्पनीले केही हदसम्म लाभांश पनि दिन सक्ने क्षमता राख्छ। 3 करोड 15 लाख किता सप्लाई भनेपछि लगभग लगभग त्यही मुक्तिनाथ बराबरको सप्लाई छ यसमा। यो कमर्सियल ब्याङ्क भयो। इपिएस 14, वितरणको मुनाफा 9 र 177को नेटवर्थ छ। एनपिएल एउटा वाञ्छित सीमाभित्र छ। यसले प्रायः जसो क्यासमा फोकस गर्छ है। बाई गर्न मिल्छ यी सपोर्ट जोनहरूमा मजाले बाई गर्न मिल्ने स्ट्रङ कम्पनी नै हो। सर केहरूको अङ्क प्रशस्त देखिएन, जनको नाम लेखिदिनु भए आभारी। यसरी कम्पनीहरूको अङ्क प्रष्ट देखिएन, जुन कम्पनीहरूको नाम लेखिदिनु भए आभारी हुने थिएँ, किनकि भन्दा प्रष्ट सुन्न नसकेर हो भन्नुभएको छ। अलिकति बुझिनँ सर मैले तपाईँको कुरा के हो खास हजुरले भन्नु खोजेको। यो थम्बनेलमा कम्पनीको नाम स्पष्ट लेख्नुहोस् भन्न खोज्नु भएको कि? सरी, नबुझेकोमा क्षमा प्रार्थी छु। मेरो फेसबुक आइडीतिर आएर तपाईँले क्लियरली कुरा राखिदिनु भयो भने आभारी हुने थिएँ। फेसबुक पनि हाम्रो स्टक आइडियाज भन्ने नै छ, यतातिर आएर लेखिदिनु भयो भने म तपाईँप्रति आभारी हुने थिएँ। त्यसै गरी बिएफसी डोर्दी शिवम राम्रासँग हेरिदिनु पर्यो भन्नुभएको छ। बेस्ट फाइनेन्सको कुरा हामीले गर्दाखेरि बिएफसी धेरै बढेको चाहिँ छ होइन, राम्रै बढेको छ। 475सम्म चाहिँ यसै गरी गरी पुग्ने सम्भावना अधिक छ। त्यसकारण छ भने अहिलेलाई होल्ड गर्नुहोस्। 475 अब यसको टार्गेट राख्नुहोस् है। करेक्सन आउँछ, तल आउँछ भने 400को नजिक आउँछ भने क्यास गर्दा हुन्छ, बाई गर्दा हुन्छ है। यो कम्पनीलाई कम्पनी फन्डामेन्टल्ली नराम्रो भन्न मिल्दैन, कम्पनी फन्डामेन्टल्ली पनि राम्रै छ, ठिकै छ, एभरेज छ भनौँ न। अब फन्डामेन्टल्ली त तपाईँले कुनै पनि फाइनेन्सलाई त्यति स्ट्रङ पाउनुहुन्न है। इपिएससम्म पोजिटिभ भएको कम्पनी भनेको बिएफसी चाहिँ सप्लाई अधिकांश फाइनेन्सको थोरै हो। अब यसको कति छ भन्दा 34,19,000 किता हो है। त्यस कारण 400को नजिक तपाईँले बाई गर्न मिल्छ भन्ने लाग्छ। त्यसै गरी गुरु अर्को भन्नुभएको छ दोर्दी र शिवम पनि भन्नुभएको छ। DORDI दोर्दीको कुरा गर्दा साइडवेजमा छ दोर्दी। यसले चाहिँ के भने तपाईँले 440भन्दा माथि भोल्युमसहित गयो भने ट्रेडको लागि इन्ट्री गर्नु होला, कि भने 400को नजिक कुर्नु बेटर हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। 18,98,000 किता सप्लाई भएको 2025को 7 महिना 22 तारिकमा यसको लकिङ खुल्ने हो है। त्यसै गरी शिवमको कुरा हाई सप्लाई स्टक हो शिवममै। मैले त ट्रेडको लागि शिवमभन्दा घोराई सिमेन्ट अथवा चाहिँ सोनामा जाँदा बेटर होला भन्छु, तर तिनीहरूभन्दा यो फन्डामेन्टली चाहिँ राम्रो छ। 5,03,000 किता सप्लाई हो। अब यति धेरै सप्लाई भएको मुभ ल्याउनको लागि ठुलै पैसाको आवश्यकता पर्छ, त्यसकारण यसमा त्यति ठुलो मुभमेन्ट चाहिँ तत्काल आइहाल्ने जस्तो सिनारियो म देख्दिनँ। सो नयाँ लगानीकर्ता तत्काल नपस्नको लागि चाहिँ बेटर हुन्छ कि 450तिर आउँछ भने तपाईँ हेर्नु होला यसलाई है, 450तिर छ। त्यसै गरी गुरु राधी मिड टर्मको लागि कस्तो होला बाइङ पोइन्ट भन्नुभएको छ। राधीको कुरा गर्नुहुन्छ भने 229मा छ, 225मा राम्रै सपोर्ट छ, केही हदसम्म बेटर कम्पनी पनि हो, किनभने इपिएस 7, वितरणयोग्य मुनाफा 7 र 120को नेटवर्थ भएको, सप्लाई अलिकति 1 करोड 76 भनेपछि अलिकति बेसी हो सप्लाई चाहिँ 229मा छ। सप्लाई बढी भएको कारणले अलिक मुभ नआउन सकेको हो, यतिको कम सप्लाई भएको हो। यसमा चाहिँ अलिकति कम सप्लाई हुन्थ्यो भने यसमा धेरै राम्रो यात्रा तपाईँले देख्नुहुन्थ्यो। मिड टर्मसम्मको लागि बाई गर्न मिल्छ सर है। यो सपोर्ट 224 वा सोभन्दा मुनितिर लाग्छ भने तपाईँले बाई गर्न सक्नुहुन्छ। त्यसै गरी एचआरएलको लकिङ पिरियडको बारेमा प्लिज भनिदिनुहोस् न भन्नुभएको छ। एचआरएलको चाहिँ म्युचुअल फन्डको लकिङ खोल्दैछ अब निकट भविष्यमा, त्यस कारणले पनि यसमा अलिकति इफेक्ट देखिएको छ। मैले तपाईँलाई मसँग यो पेड लिएको छु, म यताबाट हेरेर भन्छु कहिले खोल्दैछ त म्युचुअल फन्डको अनलक एचआरएलमा भनेर। यसमा अहिले देखाएन, म तपाईँलाई नेक्स्ट भिडियोमा भयो भने एचआरएलको चाहिँ लकिङ पिरियडको बारेमा जानकारी गराउँछु है, म्युचुअल फन्डको कति बेला खुल्दैछ भनेर। म्युचुअल फन्डको एकचोटि मैले ढिला भयो, यसको लागि क्षमा प्रार्थी छु। मैले यसको कतै रेकर्ड राखेको थिएँ। ओके, अरू लिगौँ, यसको मैले नेक्स्ट भिडियोमा अपडेट गराउँछु। एमएलबिएसएल सेल टार्गेट भन्नुभएको छ। एमएलबिएसएल को सेल टार्गेट 1900मा चलिरहेको छ। तपाईँले यो हो महिला लघुवित्त, महिला लघुवित्त फन्डामेन्टली पनि राम्रै कम्पनी हो होइन, सप्लाई पनि ठिकै छ, 8,70,000 त्यति धेरै होइन। तपाईँले एमएलबिएसएलको सोध्नु भएको कुरा चाहिँ सेल टार्गेट भन्नुभएको छ। तपाईँ यसमा अलिकति पोजिसनल बन्नुहोस् भन्ने मेरो सुझाव है। 2100को लेभल पहिलो टार्गेट हुन्छ, तर अलिकति पोजिसनल बन्नुहोस् र तपाईँले यसलाई चाहिँ अलिकति मिड टर्मसम्म 3000 2500सम्म बेच्न सक्नुहुन्छ भन्ने सुझाव रह्यो। डिसिजन तपाईँको आफ्नो रहोस्। एमएमकेजेएल के गरौँ सर, सेल के भन्नुभएको छ। एमएमकेजेएलको कुरा गर्दाखेरि आजको दिनमा 488मा यसले रेसिस्टेन्स तोडेर बसेको छ, होल्ड गर्नुहोस् है। तबसम्म होल्ड गर्नुहोस् जबसम्म 465 भन्दा माथि नै सस्टेन हुन्छ। त्योभन्दा तल आयो भने चाहिँ अलिकति तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ अथवा सेल गरेर निस्किनुपर्ने हुन्छ। त्योभन्दा माथि सस्टेन हुन्छ भने यसले नयाँ हाई बनाइरहेको छ, होल्ड गर्नुहोस् अहिलेलाई है। त्यसै गरी अर्को छ जिज्ञासा यहाँनिर जोडौँ। सर नमस्ते, जिआइएलबी असामयिक बढिरहेछ भन्नुभएको छ, 1300को बाई हो कति अप्रत्याशित रूपमा चाहिँ जिआइएलबी बढ्यो भन्ने कुरा गर्नुभएको छ। जिआइएलबी के गर्ने भन्ने उहाँको इन्टेन्सन हुनसक्छ। हो, ठाडो बढेको छ जिआइएलबी है। तपाईँ 1691 करिब 1700को एरियामा अलर्ट रहनुहोस्। यस्तो ठाडो बढेको कम्पनीमा हामी सिरियसली अलर्ट हुनुपर्छ। जब रेड क्यान्डल बढ्न थाल्छ नि त्यसपछि हामी निस्किहाल्ने हो। यत्तिकै फन्डामेन्टल भएका अरू धेरै तल छन्, त्यतातिर लाग्नुपर्छ है। अलर्ट रहनुहोस्, सेलतर्फ ध्यान दिनुहोस्। सर यो आरएचजिसिएल एड गर्दा गर्ने कि सेल गर्ने भन्नुभएको छ। आरएचजिसिएल राप्ती हाइड्रो पावर 355मा छ। यत्तिकै फन्डामेन्टल भएका, यति नै सप्लाई भएका कम्पनीहरू योभन्दा सस्तो छन्। सो यसमा तपाईँले प्रफिट बुक गरेर त्यतातिर ध्यान दिने कि जस्तो यत्तिकै सप्लाई भएका एमकेएससी तलै छ होइन, एससिएचसी तलै छ, त्यसपछि गएर तपाईँको अर्को एमइएचएल चाहिँ करेक्सन आयो कि अरे, उस्तै उस्तै कम्पनी छ नि, एमइएचएल तलै छ, त्यस कारण त्यसलाई सिफ्ट गर्दा बेटर होला भन्ने मेरो सुझाव, डिसिजन हजुरको। Thank you sir भन्नुभएको छ, धन्यवाद यहाँलाई। सर जाल्पा अब कतिमा बाई गर्ने हो भन्नुभएको छ। जाल्पाको कुरा गर्दाखेरि 1518मा छ, 1670को टार्गेट हेरेर लिएर हिँडेको जस्तो देखिन्छ। 5,85,000 किता सप्लाई भएको यो कम्पनी थोरै खातामा छ भने यही लेभलमा पनि हामी एड गर्न सक्छौँ, होइन भने तपाईँले 1400को नजिक कुर्न सक्नुहुन्छ है। खातामा हुनेहरूले चाहिँ यही लेभलमा पनि बाई गर्न मिल्छ 1670को टार्गेट लिएर। त्यसै गरी एमएचसिएलबाट एमकेएससी र एमसिएचएलमा सिफ्ट हुँदा हुन्छ भन्नुभएको छ। एमएचसिएलबाट एमकेएससी र एमसिएचएलमा, एमएचसिएल मोलुङ हाइड्रो पावरको कुरा गर्नु हो, हुन्छ एकदमै। यसमा मोमेन्टम छैन, यस्तोमा बसिरहने होइन है मेरो विचारमा है। यसमा चाहिँ मोमेन्टम 407 भन्दा माथि जाँदाखेरि आउने हो। 27 लाख किता सप्लाई भनेको थोरै पनि होइन, लकिङ चाहिँ 26मै खुल्ने हो। यसलाई चाहिँ अलिक ठुलै पैसाले म्यानिपुलेसन गरेको थियो, नत्र यति धेरै सप्लाई भएकोमा यस्तो मोमेन्टम तत्काल आउँदैन पनि है। सो तपाईँ सिफ्ट हुनुभयो हुन्छ मेरो सुझाव। अब डिसिजन चाहिँ हजुरले लिने हो है, फेरि मैले त यसो गर्दा बेटर हुन्छ भन्ने मात्रै हो, फेरि पछि त्यसको ब्लेमिङ मलाई नलाओस्। मलाई चाहिँ सिफ्ट हुँदाखेरि बेटर होला त्यहाँ जाम भएर बस्नुभन्दा भन्ने लाग्छ। सर जिआइएलबीको प्रफिट बुक गर्ने बेला भएको र भन्नुभएको छ। जिआइएलबीको अघि मैले भनिसकेँ, ग्लोबल आइएमको मैले भनिसकेँ के गर्दा बेटर हुन्छ भनेर। बिडिसी मेरो 400को बाई छ, के गर्ने होला भन्नु, बिडिसी होल्ड गर्ने है। मैले भनेको छु बिडिसी र एमसिएचएल यस्ता कम्पनी हुन् जसको सप्लाई 10 लाखको पेरिफेरीमा छ पब्लिक सेयर र 400 भन्दा तल अथवा 400को नजिक छन्, अरू कुनै पनि कम्पनी छैन। एमसिएचएल र बिडिसी कुनै बेला एकदमै राम्रो मुभ दिन सक्छ। सो छ भने होल्ड गर्दा बेटर हुन्छ भन्ने मेरो सल्लाह हो। डिसिजन तपाईँको आफ्नो, लिन पनि सकिन्छ 400 मुनि अझै पनि। एसिएल बिएसएल, एएलबिएसएल र भिएलबिएसबाट कुन स्टक बेस्ट होला? भिएलबिएस, एसिएल बिएसएल, एएलबिएसएल। एएलबिएसएलको वितरणयोग्य मुनाफा राम्रो छ है मेरो विचारमा। एएलबिएसएलको वितरणयोग्य मुनाफा चाहिँ अलिकति राम्रो छ। यसको वितरणयोग्य मुनाफा हेर्नुहुन्छ भने 19को छ भनेपछि यसले 15% भन्दा बढी चाहिँ लाभ, 15% कमसेकम लाभांश दिन्छ भन्ने हिसाबले चाहिँ त्यो हिसाबमा चाहिँ यो राम्रो मान्छु मैले। यसको सप्लाई 20,53,000 किता हो। प्राविधिक रूपमा चाहिँ अलिकति सेलिङ आएको छ, अलिक करेक्सन आउन सक्छ है। 900सम्म, 950देखि 900सम्म आयो भने त्यो किन्ने मौका हुनेछ। आरम्भ चौतारी चाहिँ सप्लाई कम छ फेरि है। एसिएल बिएसएल ट्रेडको लागि यो ठिक होला, किनभने यसमा चाहिँ तपाईँको सप्लाई 14,69,000 किता छ।
यसले चाहिँ तपाईँको यहाँबाट 1160 सम्म पुग्ने चान्स अधिक छ। भिएलबिएस कम्पनी कुनै पनि तपाईँले सोध्नु भएकोमा नराम्रा चाहिँ होइन है, सबै कम्पनीहरू राम्रा छन्। यसको 18 लाखको पेरिफेरीमा सप्लाई हो, 1070मा छ, रेसिस्टेन्स एरियामा छ, प्रफिट बुक गर्ने बेलातिर देखिन्छ यो है। त्यस कारणले तपाईँले अब अलिकति इन्भेस्टमेन्ट टाइपको अलिक पोजिसनल अलिक सोच्नुहुन्छ भने आशा लघुवित्त राम्रो देखिएको छ, नाफा वितरणयोग्य मुनाफा राम्रो भएको कारणले ट्रेडको लागि चाहिँ एक नम्बरमा आरम्भ चौतारी देखिन्छ, किनभने सप्लाई कम छ यिनीहरू दुईटाको भन्दा। दोस्रोमा ट्रेडको लागि भिएलबिएस ठिक होला भने तेस्रोमा चाहिँ आशा लघुवित्त ठिक होला ट्रेडको लागि। इन्भेस्टमेन्टको लागि अथवा मिड टर्मसम्मको लागि एक नम्बरमा आशा लघुवित्त आउला है। अब तपाईँ कुन तरिकाको लागि बाई गर्दै हुनुहुन्छ डिसिजन त्यसरी लिनुहोला। एसबिआईमा 24% घाटा भयो, के गर्ने होला भन्नुभएको छ। एसबिआई नेपाल एसबिआई ब्याङ्क त अब सपोर्टतिर बाई गर्ने, थप्ने, डब्लुएसएससी कम गर्ने है, नडराइकन। एनजिपिएल के गर्ने होला भन्नुहुन्छ। मोमेन्टम नभएको कम्पनी एनजिपिएल, एनजिपिएल चाहिँ मोमेन्टम छैन, एकदमै डिस्ट्रिब्युसन देखिएको छ यतिबाट पनि। सो तपाईँले एनजिपिएललाई अहिलेको अवस्थामा चाहिँ धेरै किता फसेको छ भने केही किता बेचेर तपाईँले अर्कोमा सिफ्ट भएर ट्रेड गर्ने भन्छु म चाहिँ। अब डिसिजन हजुरको आफ्नो। त्यसै गरी सर नमस्कार, जे हिजो जिबिएलबिएस 795मा बाई छ, कतिमा सेल गर्ने भन्नुभएको छ। जिबिएलबिएस 795, जिबिएलबिएस ग्रामीण विकास लघुवित्त 795को बाई भन्नुभएको केही तपाईँले टपमा बाई गर्नुभएको छ। 820तिर केही रेसिस्टेन्स छ, त्यता हेर्नुहोस्, त्यसलाई तोड्यो भने तपाईँले यसलाई 900मा बेच्न पाउनुहुन्छ है। ग्रामीण विकास लघुवित्त हेर्दाखेरि 29,48,000 किता सप्लाई भएको यो कम्पनी फन्डामेन्टली पनि नराम्रो छैन। इपिएस 28, वितरण मुनाफा 15 र 227 नेटवर्थ, सरी 227को नेटवर्थ भनेपछि राम्रै छ। सर एमएनबिबिएल अझै बाई गरौँ कि यतिकैमा होल्ड गरौँ भन्नुभएको छ। मैले कुनै बेला एमएनबिबिएल सरी मुक्तिनाथ विकास ब्याङ्क तपाईँले 35तिर आयो भने थप्न सक्नुहुन्छ है, 335तिर आयो भने थप्नु भए हुन्छ, अलिक पोजिसनल भएर। भगवती हाइड्रो पावर अब प्रफिट बुक गर्नेतर्फ ध्यान दिनुहोस्। बिजिडब्लुटी भगवतीमा प्रफिट बुक गर्नेतर्फ ध्यान दिनुहोस्, कुनै पनि बेला सेलिङ आउन सक्छ, तपाईँलाई नराम्रो टोपी पर्न सक्छ, अलर्ट रहनुहोला है। जेबिएलबी सेल कि होल्ड भन्नुभएको छ। जेबिएलबी चाहिँ होल्ड गर्ने है, होल्ड गर्ने, बाई गर्ने, थप्ने बेलामा छ है। 1350 भन्दा तल आयो कि किन्ने हो यसलाई चाहिँ जेबिएलबी। नाइस एनएलआइसी 1860 किता which company? NLIC बढ्न गाह्रो गाह्रो छ है। एनएलआइसी अबको लाइफ इन्सुरेन्सको मुभ आउँदाखेरि तपाईँ सिफ्ट हुनुभयो हुन्छ भन्ने मेरो सुझाव हो। एकदमै धेरै सप्लाई छ यसको, 4 करोड किता हो, अब मुभ ल्याउन धेरै गाह्रो पर्छ। अलिक कम किता सप्लाई भएकोतिर लाग्नुहोस् है। जस्तो बरु तपाईँले सिएलआईमा जान सक्नुहुन्छ, राम्रो छ फन्डामेन्टल पनि, सप्लाई पनि कम नै छ। आरएनएलआई पनि तल नै छ, सप्लाई पनि कम नै छ त्यसको भन्दा। अनि तपाईँ एएलआइसिएलमै गए पनि हुन्छ, जुनमा जाँदा पनि राम्रै छ है, नराम्रो कुनै पनि छैन। नयाँ आएका मध्ये एउटा कुनै लिनुभयो हुन्छ भन्ने मेरो सुझाव हो। एसएनएलआईमा गए पनि भयो, एसएनएलआई पनि राम्रो छ। सो नेपाल लाइफ इन्सुरेन्स बढ्न चाहिँ एकदमै गाह्रो हुनेवाला छ, एकदमै ठुलो बुलको जरुरी पर्छ। सर नमस्कार, सुखमय दिनहरूको कामना छ भन्नुभएको छ, यहाँलाई पनि सुखमय दिनहरूको कामना। जिबिएलबिएस ग्रामीण विकास लघुवित्त कतिमा किन्दा ठिक होला भन्नुभएको छ। यो त मैले यसमा वाचेसमा राखेको धेरै भयो, तल हुँदाखेरि हो जिबिएलबिएस, अब धेरै माथि बढेको छ, जोखिम लिएर इन्ट्री गर्ने जोन चाहिँ अझै पनि हो। तपाईँले बाई गर्न सक्नुहुन्छ, बुलिस क्यान्डल छ विथ भोल्युम इन्क्रिज छ। 800 भन्दा तल अझै पनि बाई गर्नुहोस्, 850देखि 900को टार्गेट राखेर तपाईँले बाई गर्न सक्नुहुन्छ अझै पनि। गणपति लघुवित्त जिएमएफबिएस त लो क्याप भए नि बढ्दैन त किन होला, अरू सबै 15K plus पुग्यो, यसमा त करेक्सन मात्र आउँछ भन्नुभएको छ। जिएमएफबिएस भन्नुभएको नबढेको जस्तो त लाग्दैन। गणपति लघुवित्त नबढेको त होइन नि सर, हेर्नुहोस् त कहाँबाट कहाँ पुगेको छ, नबढेको भन्न मिल्दैन। 700को कम्पनी 1300 पुगिसक्यो, अब चाहिँ अझै पनि नबढेको भन्नुहुन्छ हजुरले, यति राम्रो बढेको कम्पनीलाई होइन।
यसको सप्लाई चाहिँ 4,85,000 किता, इपिएस पोजिटिभ, वितरणयोग्य मुनाफा छैन, 145को नेटवर्थ छ। तपाईँ होल्ड गर्नुहोस् है, तल आउँछ भने 1100-1200मा अझै पनि हामी बाई गर्न सक्छौँ। यसको टार्गेट 1400को पहिलो हुन्छ, त्यसभन्दा माथि यसले यो जान्छ भने यो छिटै नै अल टाइम हाई, पुरानो हाईतिर जान सक्ने सम्भावना बोकेको कम्पनी। अलिकति धैर्यता चाहियो तपाईँमा है, होल्ड गर्नुहोस्। जिबिएलबिएस भइसक्यो। जिबिएलबिएस र एसएलबिबिएल मध्ये कुन ठिक होला भन्नुभएको छ। बोथ are good होइन, एसएलबिबिएल पनि विथ भोल्युम नै इन्क्रिज छ, राम्रो बढिरहेको छ, जे छ त्यहीँ राख्नुहोस् भन्छु म त होइन। विथ भोल्युम इन्क्रिज एडीमा एकदमै एकुमुलेसन भएर गइरहेको देखिन्छ। यो पनि नराम्रो छैन, यसको पनि 950कै टार्गेट छ। अनि यता जिबिएलबिएसको पनि त्यही 950कै टार्गेट छ। यसरी 900को टार्गेट रहेछ, यो 800 भनेपछि जुनमा गए पनि हुन्छ भन्ने चाहिँ लाग्छ मलाई त। अब उस्तै उस्तै छन्, नराम्रो भन्नै मिल्दैन। आरएफपिएल र पिपिएल ब्रो भन्नुभएको छ। आरएफपिएल रिभर्स फल पावर भन्नुभएको छ। 363, सप्लाई 27 लाख, 25मा नेटवर्क लकिङ खुल्ने, मोमेन्टम कमजोर बनेको अवस्था। योभन्दा अघि मैले भने नि एमकेएससी, एमइएचएल, राप्ती हाइड्रो, सरी राप्ती होइन, श्वेतगङ्गा जस्ता कम्पनी हेर्नुभए राम्रो होला। यद्यपि यसलाई किन्ने सोच हो भने तपाईँ 327तिर हेर्नु होला है। मोमेन्टम कमजोर, यसले चाहिँ लोवर हाई फर्मेसन गरेको छ, त्यो भएर भनेको मैले है। पिपिएलको कुरा गर्दाखेरि पिपल्स पावर मोमेन्टम नै छैन है। यस्तो मोमेन्टम नभएकोमा गएर बत्तीको पुतली बन्ने चाहिँ होइन। 24,67,000 किता सप्लाई भएको 433मा छ, यति नै सप्लाई भएको सस्तो पाइरहेका छौँ हामीले। यसमा त्यस्तो फन्डामेन्टल भए पो हामी चाहिँ हाम फालेर जानु छैन, त्यस्तो फन्डामेन्टल दिइहाल्ने अवस्था पनि केही छैन। लकिङ खुल्ने 25मा हो। अब यसरी घटिरहेको कम्पनी बन्ने स्पष्ट सङ्केत नआउँदासम्म नजानु भए हुन्छ है। सर पिएफएल अहिलेको प्राइसमा बाई गर्दा हुन्छ भन्नुभएको छ। नो सर, मेरो रिकमेन्ड रहँदैन पिएफएलमा। त्यसै गरी अर्को छ बिबिसीको भविष्य के छ बताइदिनु होला अनि फेसबुकमा कसरी जोडिने जान्न पाए हुन्थ्यो भन्नुभएको छ। बिबिसी बाई गर्न मिल्छ है यो लेभलमा। बिबिसी र एसटिसी मध्ये एउटा लिनुभए हुन्छ। 3832 छ, बाई सुरु भएको जस्तो देखिन्छ। पुरानो हाई तपाईँलाई थाहै छ, बुलमा धेरै राम्रो 8000सम्म पुगेको कम्पनी हो। तपाईँले यो लेभलमा यसलाई किन्न सक्नुहुन्छ, ठिकै छ। तर यसको सुशासन नभएको कम्पनी भन्छु कि लामो समयदेखि एजिएम भएको छैन, सप्लाई त थोरै नै छ, मोमेन्टम राम्रैहरू आउँछ यसमा, आउन थाल्यो भने चाहिँ सो तपाईँले यतातिर लिन सक्नुहुन्छ। बिबिसी र एसटिसी मध्ये एउटा कम्पनी पोर्टफोलियोमा हुँदाखेरि राम्रै होला पोर्टफोलियो म्यानेजमेन्टको लागि कि। एसटिसी अलिकति बढिसकेको छ, अब बिबिसीतिर ध्यान दिने कि है। त्यसै गरी अर्को जिज्ञासा जोड्छु म, फेसबुकमा कसरी जोडिने भन्नुभएको छ। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ मित्र, त्यहाँबाट जोडिन सक्नुहुन्छ होइन, अथवा तपाईँ सिधै फेसबुकमा गएर हामीलाई सर्च गरेर पनि भेट्न सक्नुहुन्छ। अब हाम्रो लोगो तपाईँले चिन्नु पर्यो होइन, स्टक आइडियाज भन्ने नै छ। साथीहरू हामीसँग 2200 जना पुगिसक्नु भएको छ, 2200। अब हामीले गरेका पोस्टहरू यो कसैले ट्याग गर्नुभएको रहेछ, मैले रिमुभ गरिदिएँ। लास्ट मेरो पोस्टिङ चाहिँ यही नै छ, हेर्न सक्नुहुन्छ, फाइन्ड आउट गर्न सक्नुहुन्छ है। Sir forward Mandu sell target भन्नुभएको छ। मान्डु चाहिँ करेक्सन दियो क्यारे सिस्टर है, MANDU Mandu, sorry मान्डुको कुरा गर्दाखेरि विथ भोल्युम इन्क्रिज भएको छ। अब 1070 फेरि टच गर्न सक्छ है। फन्डामेन्टली राम्रो मध्येको हाइड्रो हो। मैले धेरै पहिला वाचलिस्टमा राखेका कम्पनी हुन् यो चाहिँ। तपाईँले हाइड्रोबाट फन्डामेन्टल स्ट्रङ भएका कम्पनीको लिस्ट हेर्नुहुन्छ भने यिनीहरूलाई मैले अग्रपङ्क्तिमै राखेको थिएँ। त्यति बेला किनेर अहिलेसम्म होल्ड गर्ने त सायद कसैले पनि गर्नुभएको छैन होला। त्यो बेला किन्नेहरूले, हामीले यतातिर हुँदा वाचलिस्टमा राखेको हो, म आफैले त गरेको छैन। यहाँ किनेर अब यतातिर बेचेर छोडेको कम्पनी हो होइन, फेरि यहाँ किनियो, यतातिर बेचेर छोडेको कम्पनी हो, फेरि यहाँसम्म पुग्यो। अब हामीले सधैँ बटममा किनेर टपमा चाहिँ बेच्न सकिँदैन र दुईपटक प्रफिट खाइसकेपछि अब ठिक छ, अब अरूले खाने, बिचमा अरूले पनि खानुभयो। अहिले पनि बाई जोनमा छ है। अब यसमा स्टप लस पनि राख्नुपर्ने हुन्छ। तपाईँले 868 भन्दा तल लाग्यो भने स्टप लस गर्ने हिसाबले बाई गर्न मिल्छ। सप्लाई 13,67,000 किता भएको यो कम्पनी 1070को टार्गेट हुन्छ। अब यहाँबाट ट्रेडको लागि छिटो बढ्ने खालको लघुवित्त भनिदिनुहोस् दुई तिनवटा भन्नुभएको छ। अब तपाईँलाई भन्दाखेरि एसिएल, बिएसएल, आरम्भ चौतारी, एसएमएटिएस, समता है, करेक्सनमा क्याच गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले एमएलबिएस हेर्न सक्नुहुन्छ है। त्यसै गरी एमएसएलबी, माउरी लघुवित्त, एमएलबिबिएल हेर्न सक्नुहुन्छ। एसएमपी पनि एकदम बेस्ट छ। यी कम्पनीहरू करेक्सनमा क्याच गर्नुहोस्, राम्रै हुन्छ है। सर नमस्कार, युएसएचएल लो क्याप र फन्डामेन्टल पनि ठिकै लाग्यो, 505 को क्लोजिङ छ, लिँदा कस्तो होला भन्नुभएको छ। युएसएचएल अप्पर स्याङ्गे 6,50,000 किता भएको 505मा छ, तपाईँले यसलाई लिन सक्नुहुन्छ है, लिँदा सक्नुहुन्छ। यसमा चाहिँ 482 मुनि भोल्युमसहित लाग्यो भने चाहिँ स्टप लस गर्नुहोला, होइन भने 529 पहिलो टार्गेट, 560, त्यसपछि अल टाइम हाईतिर 600तिर पुग्न सक्छ है त युएसएचएल। त्यसै गरी एमएचसिएल कस्तो होला भन्नुभएको छ। एमएचसिएल अहिले नजानुस् है, मुलुङतिर नलागौँ होला। नेसनल माइक्रो फाइनान्स एनएमएफपिएस मर्जरपछि 19% प्रमोटरको पब्लिकमा आउँदैछ नियर फ्युचर, एजिएमबाट पारित भइसकेको छ भन्नुभएको छ। एनएमएफबिएस नेसनल माइक्रो फाइनान्सको यदि त्यो कुरा हो तपाईँले भनेको सत्य भने त्यसले नेगेटिभ इफेक्ट गर्छ र केही सप्लाई आउन सक्छ, बढ्छ अनि यसको मूल्य घट्छ। 19% प्रमोटरको पब्लिकमा आउँदैछ भन्नुभएको छ। 19% आउनु भनेको त ठुलो हिस्सा भयो, त्यसले चाहिँ एकदमै इफेक्ट गर्छ है। 81 लाखको 19%। अब यसमा म क्रस भेरिफाई गरौँला, तपाईँले जे होस् जानकारी गराउनु भएको छ यसको लागि धन्यवाद। रावा 462.5 को बाई छ भन्नुभएको छ। रावा होल्ड गर्नुहोस्, सप्लाई कम भएको कम्पनी हो, 5,60,000 किता छ, फन्डामेन्टली त ठिकै हो, यस्तो एकदमै एक्सिलेन्ट चाहिँ छैन। यसले 524-25 लाख तोड्यो भने नयाँ हाई बनाउन सक्छ, होल्ड गर्दा हुन्छ। FMDBL buy target and target first भन्नुभएको छ। एफएमडिबिएल पहिलो कुरा त मैले यो अलिकति सप्लाई बेसी भएको कारणले खासै नजाँदा राम्रो हुन्छ भन्छु है, पहिलेदेखि भनिरहेको छु माथि बढ्दाखेरि पनि। यसको सप्लाई बेसी छ, 60,46,000 किता सप्लाई भनेको थोरै होइन कि। इन्भेस्टमेन्टको टाइपले जानुहुन्छ भने ठिक छ, यसको फन्डामेन्टल अवस्था चाहिँ राम्रो छ, इन्भेस्टरले बाई गर्न सक्नुहुन्छ, ट्रेडर चाहिँ यस्तोमा जानु हुँदैन सकेसम्म, स्पष्ट बाई सिग्नल नआउँदासम्म। अहिले आएको छैन, सेलिङ नै छ, बियरिस नै छ, सो वेट गरौँ होला। बाईको लागि अब तपाईँ 660तिर हेर्नुहोस्, टार्गेट चाहिँ 700 पहिलो अनि 750 दोस्रो। एसइएससी र एमइएचएल कुन बेस्ट होला भन्नुभएको छ। एसइएससी तल नै छ, एसइएससी बेस्ट होला एमइएचएल भन्दा है, माथि छ एमइएचएल, सस्तो किन्ने, उस्तै उस्तै नदीका उस्तै उस्तै छालहरू हुन् तिनीहरू। सर एसएफसिएल र सिएफसिएल आरएलएफएल लिँदा होला त भन्नुभएको छ। एसएफसिएल ओके छ है, एसएफसिएल लिन मिल्छ, तलै छ भने के डराउनु यतिमा होइन। सिएफसिएल 400 मुनि लाग्यो भने हुन्छ है सिएफसिएल पनि। अनि आरएलएफएल भन्नुभएको छ, आरएलएफएल 380तिर आउँछ वा सोभन्दा तलतिर आउँछ भने हुन्छ, होइन हुन्छ। ट्रेडिङ स्टकहरू हो, स्टप लस पनि राख्नुपर्छ यिनीहरूमा। युएनएल सेलिङ पोइन्ट भन्नुभएको छ, unique Nepal UNL Unilever Nepal sell गर्ने पोइन्ट भन्नुभएको छ। अब 49,250 हुन्छ अब यहाँबाट बढ्छ भने, तर यसले घट्ने सिनारियो देखाएको छ, भोल्युम नभए पनि यसले सपोर्टभन्दा तलतिर क्लोजिङ दिनु भनेको 40,800सम्म पनि झर्न सक्छ। यता आयो भने चाहिँ फेरि पहिलो टार्गेट 45,000 हुन जान्छ, त्यसपछि 49,000 जतिको हुन्छ है बढ्न थाल्यो भने चाहिँ। ल, यो भिडियोमा आएका कमेन्ट मैले जोडेँ, नेक्स्ट भिडियोमा आएका कमेन्टहरू चाहिँ जोडेर नेक्स्ट भिडियो मैले बनाउनेछु। आजको लागि जिज्ञासाको, आजको लागि भन्दा पनि फेरि पनि आउन सक्छ अर्को चरण, अहिलेको लागि यति नै रह्यो जिज्ञासाको प्रतिक्रिया। कमेन्ट गर्नुभएका तपाईँहरूप्रति सबैलाई मैले धन्यवाद दिँदै आभारी हो ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।